जीवन जिउने कला सिक्न एउटा 22 वर्षीय युवक एक दिन नाम कहलिएका गुरुका आश्रममा पुग्यो। युवक निकै वैरागिएको थियो। जगतको हालत भोगेर र मान्छेहरूको स्वार्थ देखेर ऊ आजित भइसकेको थियो। उसलाई जताततै क्रोध जाग्थ्यो। उसका कुरा कसैसँग मिल्दैन थियो। युवकले जति जति नै जाहेज कुरा गरे पनि मान्छेहरूले उसलाई पागल भन्थे। यस्ता अनुभवले युवकको रगत उम्लिएको थियो। साथसाथै ऊ जिन्दगीदेखि निकै निराश पनि हुन पुगेको थियो। उता गुरु भने निकै ऊर्जावान थिए। उनी जागृतिको धुन बजाउन पोख्त। कहाँसम्म भनिन्थ्यो भने मरेको लासमा पनि ऊर्जा प्रवाहित गरेर जीवित गरिदिने क्षमता राख्थे उनी। अति अचम्म अनि घोर चमत्कारिक पनि। यस्ता गुरु खरबौँमा एक त हुने नै भए भन त। गुरुले युवकको कुरा ध्यानपूर्वक सुने। भेट्नासाथ पाउ छोएर उसले भनेको थियो, म जीवनलाई समग्रमा जिउन चाहन्छु। म जीवन जिउने कला सिक्न आएको हुँ। म माथि कृपा बक्सियोस् हजुर। म एक दुखी मनुवा हुँ। गुरु नियालेर युवकको आँखामा तीखो दृष्टिपात गरिरहेका थिए। युवकको कुरा सुनेपछि केही बेर आँखा बन्द गरेर उनले भने, खुसीको कुरा यो हो कि तिमी जीवन जिउने कला सिक्न आएछौ, तर अब धेरै ढिला भइसक्यो। अबको ठिक 24 घण्टामा तिम्रो मृत्यु हुन्छ। गुरुको कुरा सुनेर केटो पलभरमै पसिना पसिना हुन पुग्यो। उसलाई आफू उभिएको जमिन आकाशमा तल तल भासिए जस्तो भयो। ऊ चारैतिर अन्धकार देख्न थाल्यो। गुरुले उसलाई नियालेर हेरिरहेका थिए। आध्यात्मिक गुरु हुनुको साथै उनी एक भविष्य द्रष्टा भएको कुरा युवकले पनि सुनेको थियो। उनले काटेका अड्कल वा लखहरू 100% मेल खान्थे। तसर्थ गुरुको उक्त भविष्यवाणी नपत्याउने कुरै भएन। युवकको मुख सुक्यो। गुरुसँग मागेर एक अम्खोरा पानी लगभग एकै झड्कामा घुट्कायो अनि केही पनि नबोली रातो अनुहार लिएर फुत्त बाहिरियो। गुरु कराए, ए बाबु सुन त, जीवन जिउने कला त सिकेर जाऊ। सजिलो छ, केवल एउटा मन्त्र घोक्नुपर्छ र त्यसलाई हरेक बिहान जप गर्नुपर्छ। ढोकाबाट ओझेल हुँदै गरेको युवक गुरुको आवाज सुनेर फरक्क फर्कियो र झोक्किएर भन्यो, अब मर्ने बेलामा के को जीवन जिउने कला, हो चाहिएन मलाई हरियो काँक्रो। अनि ऊ त्यहाँबाट आफ्नो घरतर्फ दगुरियो। बाटामा ऊ एक बैंक छिर्यो र आफ्नो खाताबाट सबै पैसा निकाल्यो। अनि ऊ आफूले सधैँ खाजा खाने रेस्टुरेन्टमा गयो, उधारो खाएको तिर्यो अनि भन्यो, साउजी मबाट विगतमा कुनै गल्ती भएको भए माफ पाऊँ है। हिजोसम्म थर्काई थर्काई उधारो खाने युवकको चम्किलो मुस्कान र मृदु आवाज सुनेर साउजी छक्क पर्यो। युवकलाई ऊ केही सोध्न खोज्दै थियो, तर युवक निवेशभरमै सडकको अटो रोकेर त्यसमा चढी एकातिर बत्तियो। युवक आफ्नै गर्लफ्रेन्डको घरमा पुग्यो। गर्लफ्रेन्डसँग केही दिनदेखि ऊ नाराज थियो। केटीले अब बिहे गरौँ भन्दा ऊ मानेको थिएन। यसै कुराले उनीहरूको लगभग ब्रेकअप भइसकेको थियो। युवकले उपहारको एउटा पोको केटीको हातमा थमायो र भन्यो, मलाई माफ गरिदेऊ प्रिय, मैले तिम्रो माया बुझ्न सकिनँ। तिमी महान छौ, तिमी हृदयकी खानी हौ, म नै गलत थिएँ, मलाई माफ गरिदेऊ। अनि युवकले डाको छाड्यो। केटी ट्वाँ परी र केटालाई अङ्गालोमा हाली। युवकले सुक्क सुक्क गर्न छोडेपछि केटीले सोधी, त्यसो भए हामीले बिहे कहिले गर्ने त जानु? केटीको अङ्गालोबाट बिस्तारै बाहिर निस्किएर केटाले भन्यो, 22 घन्टापछि। अनि ऊ त्यहाँबाट सौहार्दपूर्ण वातावरणमा निस्कियो। बतासिएर युवक आफ्नो घर पुग्यो। घरमा उसको कसैसँग कुरा मिल्दैन थियो। बाबु, आमा, दाजु र बहिनीसँग निकै दिनदेखि उसको दोहोरो कुरा भएको थिएन। सबैले उसलाई आवारा भन्थे। सफ्टवेयर बनाएर बेचेर पैसा कमाए पनि उसँग कोही खुसी थिएनन्। पछिल्लो अवस्थामा घरका सबै सदस्यहरूलाई उसले क्रोधले आगो हुँदै भनेको थियो, मलाई बुझेनौ तिमीहरूले, कहिल्यै बुझेनौ, किनभने म जगतमा सत्य खोजिरहेको छु। थाहा छ, सत्यका अन्वेषकहरूले जिन्दगीको बाटोमा एक्लै हिँड्नुपर्छ। तर त्यस दिन ऊ नितान्त भिन्नै भावमा देखिन्थ्यो। उसले टन्नै फलफुल, मिठाई र अनेक उपहारहरू किनेर घर लगेको थियो। युवकले कुन्नी कताबाट एउटा मुस्कान झिक्दै भन्यो, म नै गलत थिएँ। मैले आफ्नो घरलाई बुझ्न सकेको थिइनँ। यो घर स्वर्ग हो। अचानक उसको यस्तो कुरा सुनेर घरका सबैजना छक्क परिरहेका थिए। उनीहरूले सोचे, आज अचानक यो के चमत्कार हुन पुग्यो। त्यसपछि युवक आफ्नो कोठामा पुग्यो। उसलाई आफ्नो घर नै अनौठो लागिरहेको थियो। हिजोसम्म तुच्छ लाग्ने घरका सदस्यहरूलाई अचानक ऊ देवदूत जस्तै देखिरहेको थियो। आफ्नो कोठाको ढोका भित्रबाट लगाएर युवकले एउटा फोन लगायो। जसलाई उसले फोन लगायो त्यो उसको खास दुश्मन थियो। युवकले फोनमा भन्यो, मैले तपाईँलाई चिन्न सकिनँ, तपाईँ राम्रो मान्छे हो, गल्ती मेरै थियो, कृपया मलाई माफ गरिदिनुहोला। त्यसपछि युवकले मोबाइलमा डाटा किन्यो र जिन्दगीमा पहिलोपल्ट एउटा सकारात्मक स्टाटस ठोक्यो, दुनियाँ त ठिक रहेछ, तर म गलत रहेछु, अन्तर रहेछ केवल हेर्ने नजरको, अलविदा। अनि उसले च्याटमा आफूसँग मनमुटाव भएका मान्छेहरूसँग पनि माफी माग्यो। सम्झी सम्झी उसले मान्छेहरूसँग क्षमाभाव पोख्यो। उसमा अचानक आएको यो परिवर्तन देखेर उसको पहुँचमा रहेका मान्छेहरू छक्क परे। 23 घण्टा बिते। आफूलाई नास्तिक भन्न रुचाउने त्यो युवक यति बेला आफ्नो घरको पूजा कोठामा पल्याटी कसेर बसेको थियो। धर्मका पुस्तकहरू झिकेर जोर जोरसँग ऊ लगालग संस्कृतका मन्त्रहरू वाचन गरिरहेको थियो। हेर्दा हेर्दै 24 घण्टा पनि पुरा भयो। उसको मुटुको धड्कन तेज हुँदै थियो। ऊ झन् जोर जोरले मन्त्रहरू पढ्न थाल्यो। गुरुले दिएको निर्धारित समय पनि आयो, तर केही भएन। गुरुले दिएको समय कट्यो, ऊ मरेन। गुरुले दिएको समय कटेको 2 घण्टापछि उसले एकपटक आफूलाई चिमोटेर हेऱ्यो। अह, ऊ मरेको थिएन। लौ, अचम्म। उसलाई अनौठो र उदेक महसुस भइरहेको थियो। डरलाई काबुमा राखेर अबेर नगरी ऊ पुनः गुरुको आश्रमतिर हानियो। गुरुका अगाडि पुगेर ऊ क्रोधले चिच्यायो, तिमी जस्तो महान गुरु पनि झुटो निस्क्यो। मेरो मृत्युको बारेमा तिमीले दिएको समयबाट अहिले 4 घण्टा कटिसकेको छ, तर पनि म जीवित छु। किन झुट बोल्यौ गुरु महाशय? बडो अनौठो आवाज निकालेर बोलिरहेको थियो युवक। गुरु भने उसको हालत देखेर मन्द मन्द मुस्कुराइरहेका थिए। केही बेर युवकको कुरा चुपचाप सुनेपछि गुरुले भने, हो, मैले झुट बोलेको थिएँ। त नालायकलाई जगाउनको लागि झुट बोलेको थिएँ। अनुकम्पा स्वरूप आफूलाई प्राप्त भएको जीवनलाई लत्याएर अरू कुनै काल्पनिक सत्ताको पछि भेडो झैँ दौडिरहेको त जस्तो नास्तिकलाई जगाउन मैले तेरो मृत्युको गलत भविष्यवाणी गरिदिएको थिएँ। सुन केटा, तैँले पछिल्लो 24 घण्टा जसरी जिन्दगी जिस त्यसरी सधैँ जिउन सकिस् भने तैँले जीवन जिउने कला सिकिस् भन्ने म ठान्छु। र सुतिरहेका मान्छे जगाउन म यस्तै यस्तै अनेक जुक्ति निकाल्ने गर्दछु, किनभने मृत्युलाई अनुभूत नगरी जीवन जान्न सकिन्न र जीवनलाई भरपूर नबाँची मृत्युलाई पनि बुझ्न सकिन्न। हरेक दिन यही भावमा जिउनु कि मृत्यु मेरो एकदम नजिक छ र यो कुनै पनि बेला टप्किन सक्छ। अब दुनियाँप्रति वैर भाव होइन, केवल करुणा भावको अभ्युदय हुन्छ। केटाका आँखाबाट हाँसु छचल्कियो। उसले केही बेर आँखा बन्द गर्यो र आँखाका गेडीहरूलाई कसिरह्यो। उसले आफूभित्र अपार आनन्द र शान्ति महसुस गर्न थालेको थियो। यस्तो लाग्यो ऊ तत्काल समाधिमा पुगेको छ अनि ऊ गुरुका चरण कमलमा